हेलो हेलो गाइसहरू, welcome to my blog. आज म चाहिँ धेरै पछि ब्लग बनाउन लागेको। म चाहिँ धेरै ग्याप भएको थियो, बिचमा चाहिँ आमा पनि बिरामी हुनुहुन्थ्यो, हस्पिटलतिर अलिक बिजी बिजी भयो। अनि मलाई पनि अलिक सन्चो थिएन, त्यही भएर निकै ब्लगहरू पनि नबनाएको धेरै भएको थियो। अनि आज चाहिँ समर पनि सुरु भएको छ, त्यही भएर यसो फ्यामिली गेट टुगेदर बार्बिक्यू गरौँ भनेर सबैजना फ्यामिली भेला भएर यसो चिल गरौँ भनेको। हामी चाहिँ अहिले चाहिँ अब बार्बिक्यू बनाउँदैछौँ। यता पाक्दैछ, दाजुले चाहिँ यता पुरै बनाउँदैछ। म चाहिँ जस रमिते खासै बनाउनु आउँदैन। ऊ चाहिँ हट विङ्स चाहिँ हालेको छैन, यो मात्रै हो।
विङ्स है बनाइसकेको छु।
हट विङ्स।
भित्र भेनाहरूले खाँदै हुनुहुन्छ।
ए डढ्यो क्या त्यो पनि के।
मजाले पाक्छ नि त।
त्यो कोइला कस्तो खालको हो? त्यो डल्लो खालको हो कि त्यो ऊ खालको हो? एउटा ढिक्का ढिक्का हुन्छ कि, त्यो चाहिँ धेरै टिक्छ।
त्यस्तै हो।
पार्टीहरू आउँदैछ, टोलीहरू हाम्रो चाहिँ।
फर्स्ट टाइमै भ्लगमा उयो।
यता के भन्नु त हाम्रो के अरे दर्शकहरूलाई के भन्न चाहन्छ कबिन? एक दुई शब्द जाओस् न त, केही भनिदिनु पऱ्यो।
खै के भन्नु र?
भन्ने कुरै छैन।
ए यता चाहिँ बार्बिक्यू रेडी हुँदैछ।
बाइक ल्याइसक्यो नि त।
यता चाहिँ आज जस फ्यामिलीहरू गेट टुगेदर हुँदैछ। यता हाम्रो दिदी, यता हाम्रो भान्जा, यता भेनाहरू हुनुहुन्छ।
मेरो छोरा, मेरो बुढा चिनाउनु पऱ्यो नि।
अनि
उहाँ मेरो बाबा पर्नुहुन्छ, यता मेरो आमा, मेरो प्यारी आमा।
कबिनको चाहिँ बाजे बजू, अनि सबैजना आज यसो फ्यामिली रमाइलो गरौँ भनेर धेरै पछि म चाहिँ आज ग्याप भएको थियो ब्लग नि, आज धेरै पछि बनाउन लागेको।
अझै अझै बनाउनु पऱ्यो नि।
आमा चाहिँ बिरामी हुनुहुन्थ्यो, अनि त्यही भर्खरै हस्पिटलबाट डिस्चार्ज भएपछि यसो उ गर्नु, त्यही भएर पनि पाइएन, बिजी बिजी भयो, त्यही भएर अलिकति टाइम भएन बनाउनुलाई।
भ्लग बनाउनु पाएन।
तपाईँको अलिक डिटेलमा भन्नु न, किन तपाईँ चाहिँ
भनिदिनु पऱ्यो कि कबिन कसरी आउने अलिक सजेस्ट गरिदिनु पऱ्यो कि। यता चाहिँ मेरो सब्सक्राइबर एकदम नियमित भिडियो हेर्नुहुन्छ हाम्रो भान्जाले चाहिँ, त्यही भएर के अरे के के मैले चाहिँ सुधार गर्नु पऱ्यो भनिदिनु पऱ्यो कि कबिन।
ए अँ,
के के भन्नु रे?
के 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 कुरामा चाहिँ मेरो अलिकति के अरे ऊ छ के अरे
इम्प्रुभ के गर्नु के
केमा इम्प्रुभ गर्नु पऱ्यो अलिकति भन्नु पऱ्यो कि कमेन्ट यसो जाओस् त कबिन।
जस्ट तिम्रो चाहिँ केही छैन, जस्ट गरिरहनु न।
भोलि उमा जाने
नेचुरल ठिक छ तिम्रो।
ए
जाँदै गर, झन् गऱ्यो झन् इम्प्रुभ हुन्छ नि त तपाईँको।
ओ thank you.
ल दुईजना
बिरामी मान्छे पनि निकै टकरा हुनुपर्छ त आमा, निकै फ्रेस फ्रेस देखिनु भएछ त।
कुन त के के हो थाहा छैन।
पहिलाको छ नि यहाँ, त्यो चाहिँ अब
डल्ले खुर्सानी छ, निकालेर फ्रिजमा राख्छ है।
के छ आमा?
आइसक्यो।
ए अलिक हुनुपर्छ पहिला भन्दा धेरै फ्रेस देख्नुहुन्छ
अलिक
फ्रेस देखिनु भएको छ।
क्या, सफा
यो नाकमा यो रुवा र सुन्निजाको अहिले
अहिले कपाल काट्नु भनेको यति।
अँ क्या साँच्चै तपाईँको कपाल हामी काटिदिन्छौँ है काटेर म।
ठिकै थियो।
है हो,
कपाल
काट्ने जस्तो
होइन, अब गर्मी छ, काट्दा हुन्छ, अलिअलि
होइन के उयो गर्नु पनि
काटिरहनु छ क्या त्यो।
अलिअलि काट्दा हुन्छ।
सक्नुहुन्न बरु।
त्यसै झरिसक्यो।
होइन, यति दियो क्या टुप्पा मिलाउने।
त्यही त नि, बाँड्नु पनि सजिलो हुन्छ।
मान्छेले बोलाउँछ त्यो नगर्नु।
यस्तो माथि टेढा त होइन नि त नि।
मान्छेले अरूको लागि गर्ने हो र आफ्नो आफ्नो सजिलोलाई पो गर्ने हो त आपा।
ए जुत्ता खत्तम टाउको
यता त्यो टुप्पा मिलाएर कपाल सब त्यसरी बाँध्नु मिल्छ क्या, ढोक के अरे खोप त्यसरी घुमाइरहनु परेन नि त।
आमाको त
केस काटेर भन्छ।
ऊ फेरि आइदियो किन? उयो सबैले उयो गरौँ है, हामी सब खानुभयो के अरे यति त खानु न आमा। अनि
मलाई यसो फ्रेस खानु पऱ्यो नि अब बियर चिसो।
सुभाष र म गर्छु भनेर त्यो पुरै भिडियो खिचेर बियर खान थाल्यो।
सुभाषलाई हेल्प गरिहाल्छु नि अब म यहाँ बनाउनु, फोनमा बोल्दै।
सुभाष, ल चियर्स। सुभाष, चियर्स न।
ल।
ल चियर्स। हुस्की।
भित्र बाहिर चेस हो,
उनीहरूले पुरै बियर के के देखाएको छ।
बिहान आउँछ अरे।
बिगन आइज।
ल है चेस है गाइजहरू, ल Happy summer.
ल चियर्स। खानु भनेको त हाँस उठेर खाने भएन।
मासु अझै छ होइन?
सुमिन दिदी, यो के अरे हुस्की र कोक मिसाएर खानु त साह्रै दामी हुँदो रहेछ।
वाकीको खाइरहनु भएको छ अरे,
वाकीको पो।
झन् राम्रो हुन्छ।
यता चाहिँ हाम्रो सबैभन्दा कान्छा भाइ हो, कान्छा भाइ हो यता चाहिँ, यता चाहिँ सुभाष सबैभन्दा कान्छा भाइ हो।
कता चाहिँ
सबभन्दा कान्छा देखिन्छ अरे काममा नि।
यो त साँच्चै के साह्रै यङ न यङ देखिन्छ हौ, झन् साह्रै स्किन त नि।
यङ न यङ यङ न यङ देखेँ अरे।
अँ, हेर्न त, त्यसको स्किनहरू त कति
मभन्दा सानो, विकासभन्दा ठुलो भनेको त आमा छक्कै परेर होइन होला होइन होला भन्छ।
कसले कसले दिदी?
अर्को बनाउनु त कोइला थप्नुपर्छ होला।
सिद्धियो त अनि अब मासु।
अँ, म उतै।
मैले ब्लक गरेँ क्या।
सुमिति, उतै उतै बोलौँ है, यो चाहिँ अफ गरौँ ल।
अँ, उयसबाटै बोल्दा हुन्छ अब।
अँ अँ, म काट्दिएँ।
सुभाषको कुन फोन हो?
14 Pro Max।
ठुलो त।
यता आइज नि विकास। ओ, त्यहाँ विकासको उयोमा सुभाष पनि आइज।
म यहाँ देखिरहेको छु।
आपा त झोकामा अनि पुरै मुख
ए, ठिकै छ। आपा आउनु। आधी मात्रै देख्नु भयो आपा, अलिकति आउनु।
आपा चाहिँ चपाउँदै उयो गर्दै हुन्छ।
भुँडी मात्रै देख्छ।
आपा आपा खानु हुँदैछ मजाले।
मेमोरी हुन्छ कि पछि फ्यामिलीको। धेरै भइसक्यो तर मेमोरी टन्नै हाल्छ कि।
आपालाई त मैले छोडेँ।
अब त अलिकति कन्टेन्ट्स बनाएर उको हाल्ने कि राम्रो राम्रो क्या। अब मोनिटाइज भएको छ, अब पैसा कमाउनु पऱ्यो नि। सधैँ फ्यामिलीको हाल्ने खासै हेर्दैन नि त। अब दर्शक नि अब चाहिँ अलिकति राम्रो कन्टेन्ट्स बनाएर त्यस्तोहरूको ठाउँहरूको अलिक गरेर बनाउने। हाम्रो मेमोरी धेरै भइसक्छ
किन फ्यामिली मेम्बरहरू सबै
होइन, तैँले
सब
चिनिसक्यो होला नि त अब।
अब त
चिनिसक्यो ब्लगरहरू। तर सब्सक्राइबर बढ्दै गएको छ हौ एकदमै, के अरे धेरै के आज होइन कि आजभोलि पनि न भिडियो अपलोड नगरेको पनि
अनि तैँले बनाउँदैनस्, बनाइराख्नु पऱ्यो नि त।
यो बिरामी भएर भने आमा बिरामी, यो बिरामी।
सब्सक्राइबर बढेको बढेछ क्या।
आउँदै
सबैले सोधिरहन्छ क्या, के अरे के भयो तेरो ब्लगै आउँदैन के अरे नयाँ आजभोलि भनेर सबैले सोधिरहन्छ कि।
उता कमिनले जहिले हेर्छ बिचरा।
होइन पैसा पनि निकै आइसकेको छ हौ, 100 पाउन्ड पुग्न लाग्छ। अब 100 पाउन्ड 100 पाउन्ड पछि निकाल्नु भनेको कति
अनि त्यो त आउँदो रहेछ त नि,
किन निकाल्नु, त्यहीँ बसोस् न।
87 87 कि कति भएको छ।
जम्मा भएर
नेपालको त 15-20 हजार कमिसकेको छ। त्यो भनेको अब नेपालमा त के अरे काम नगर्दा त्यति भनेको धेरै हो नि त। पैसा त निकै भइसकेको छ। आजभोलि भिडियो हालेको छ नि त, एक दुई पाउन्ड एक दुई पाउन्ड आउँदैछ क्या।
नहाल्दाखेरि पनि आउँछ होला।
त्यो
अनि पुरानो भिडियोहरू हेर्छ नि त।
त्यो पहिले पुरानो भिडियोहरू हेरिरहेको छ नि त मान्छेहरूले, भ्युवर्स बढिरहेको हुन्छ।
हेरिराखेको हुन्छ होला नि त। अब
एउटा भिडियो 1 लाख पुग्न लाग्छ क्या त्यो कन्सर्टको भ्युज।
लाइक हामीले क्या अब एउटै भिडियोलाई हामीले फेरि त्यो रिपिट गरेर हेरिन्छ नि, त्यति बेला त्यो नि पैसा
अनि
आउँदैन,
आउँदैन होला।
ए आउँदैन।
एकचोटिले एउटा हेरेपछि सिद्धियो एउटाको बाटो।
अब हामी त कहिलेकाहीँ त्यही अब यो कतिचोटि हेरिरहेको हुन्छ नि त।
नयाँ नयाँसित पुरानै हेरिराखिन्छ नि त।
अँ, पुरानो नै हेर्नु पऱ्यो नि त।
म आएँ अरे।
कहीँ आऊ न, आऊ।
खाँदैछ है त।
भरे पनि छ नि, भरे।
खाने हो नि बिस्तार होइन, भर्रै।
अब हाम्रो राईहरूको चाहिँ साकेला उँभौली पनि आइरहेको छ। अब सबैजना साकेला उँभौली आइदिनु होला।
सबैजना आउनुहोस् होला,
यही हो अब लास्ट, अब सिद्धियो।
यो के अरे हाम्रो जुन 1 तारिकको दिन चाहिँ यो हाम्रो किराँत राई हाउस ग्याम्बोलेनमा चाहिँ हुँदैछ साकेला। सबैजना अब यसो नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ।
एकदमै हाम्रो यो किराँतीहरूको चाहिँ महान के अरे उँभौली चाहिँ एकदम ठुलो हो, ठुलो फेस्टिभल हो।
ऊ पर्खलाई बिग्रिन्छ हौ, गएर बस्छ अनि बस्नुपर्छ।
आपा र आमाले निकै साग निकै उ गरेर दुःख गरेर रोप्नु भएछ।
यसपालि चाहिँ हाम्रो आपाले, आमा त बिचरा बिरामी हुनु भएर उयो भएन, आपाले चाहिँ सबै होइन।
भोलि म भोलि नै टिप्नु भनेको छ यो चाहिँ। भोलि टिपेर ज्वाइँलाई है, भोलि म जम्मा टिप्छु।
हजुर, अँ, भोलि टिपेर। हजुर, हस्, म लिएर जान्छु।
अनि
के साग हो यो? सिम साग नै हो?
अँ,
उतिर पाउने यो के अरे खेतको उतिर के?
हामी तल याद छ कि हामी छालाको खोलामा हामी जान्थ्यौँ नि टिप्नु हामी।
म त त्यो त थाहा छैन मलाई, तल ऊ चाहिँ थाहा छ हौ सुभाष, त्यो के अरे नुङलाटो के तल त्यो खेत पाखा,
तर अँ होइन सुभाष, उयो पनि पाउँथ्यो, तर यस्तो धेरै चाहिँ पाउँदैन कि, थोरै थोरै पाउँथ्यो।
त्यता त कर्कुलो पो त।
खेत पाखामा के
त्यो पक्लै खेतमा थियो।
अँ, धेरै चाहिँ पाउँदैन थियो नि त।
खेत पाखामा त्यो उमा के अरे पानी उब्जिने ठाउँमा के
ऊ तपाईँहरूको खुर्सानी रोप्ने ठाउँ छ कि छैन?
छ नि।
ऊ त्यो भोलि त्यो बाटामा त बिरुवा त्यो बाटै लिएर जानु है।
अँ, म
पुरै यता बिरुवाहरू रोप्नु भएको छ।
अलिक
यो चाहिँ के को बिरुवा हो यो?
यसको चाहिँ सानो चाहिँ
सिमी हो, सिमी होइन आपा?
सिबीहरू रोप्नु भएको छ पुरै वरिपरि।
कति फलाउनुहुन्छ आपाले।
यो चाहिँ के ऊ हो के अरे के साग हो? तोरी साग पो छ यो त।
होइन, रायोको रायो।
कति सानो त नि, अनि त्यतिकै फुलेछ त नि ऊ।
हो, तोरी पनि परेको
त्यता तोरी हो।
तोरी हो क्या यो?
होइन, रायो हो, नसप्रेको।
हजुर,
खै म
ल्याफाम छ।
गोदावरी त आपाले काटिदिनु भएको सबै, फेरि
किन
के
पलाउँछ अरे। अनि बल्ल
आपा, किन काट्नु भएको फुल?
के चाहिँ के काटेको?
ए।
गदावरी फुल अरे।
अस्ति दिदी र मैले म
काट्नुपर्छ नि त,
साह्रै मनपर्छ हौ मलाई चाहिँ गदावरी चाहिँ मनपर्छ। यो चाहिँ त्यो के अरे दसैँ तिहारमा के त्यो
काटिदिन्छु।
अब पलाएको चाहिँ हुन्छ अरे के।
सुँग्दै कस्तो मजा लाग्छ कि यसको बास्ना चाहिँ साह्रै स्मेल चाहिँ मनपर्छ। तिहारै जस्तो लाग्छ।
चट्ट अब हामी चाहिँ यहाँ बार्बिक्यू पोलिसक्यो, अलरेडी रेडी भइसक्यो, सबै यहाँ भइसक्यो।
यसको चिसो छ।
अब म मासु चाहिँ खान लाग्यो, गम कि गम खाने हो। अब अलिकति खानु पनि पऱ्यो, ज्यान बनाउनु पऱ्यो, हल्का बिरामी भएर ज्यान पनि सुकेको छ। अब यता आमा हुनुहुन्छ, आमाले गर्नुहुन्छ, म चाहिँ अब पोर्क बेली खाने हो।
कहाँ तातिन्छ बहिनी एउटा
नाइफ उता माथि।
कसले खाने हो मासु? म उ गरिदिन्छु है, काटिदिन्छु है।
टोपी टाँचेन त्यो बाङ्गोतिर
आमा तपाईँ पनि खाने हो मासु?
अचार त्यहाँ छ।
अलिक सिधा
खतरा देखेको छ त टोपी।
बाङ्गो न बाङ्गो यहाँ
घाम सल्न कि मलाई के दिन्छ नि, तपाईँलाई चाहिँ काट्नु छ। अब यहाँ मासु, ल मासु खाने हो सबैले।
अचार त्यहाँ छ।
मेरो त छ है।
अचार
यहाँ खिच्नु है, खिच्नु। पोर्क बेली चाहिँ अब मेरो फेभरेट हो। ओ त्यो चस्मा ठुलो भएछ हौ।
ल गएर छिटो आऊ।
मासु को को खाने यता हजुर है? पोर्क बेली खाने जति गम कि गम खाने हो दिदी? कहाँ चस्मा झर्छ यार, ठुलो भयो यार चस्मा नि।
त्यो निचोर्दा हुँदैन।
हामी त गएर एकछिन गएर आइन्छ।
ल ल छिटो गर आमा,
ल ल ल ल
ल ल छिटो गर आऊ है।
छिटो गर,
आयो यसको चस्मा देखेर मलाई हाँस उठ्यो।
खै ढिला गर्छस् क्यार हो।
खाँदै गरौँ, खाँदै गरौँ।
ल ल।
ल ल ल
यस्तरी खानुपर्छ मासु चाहिँ।
होइन म अझै टिप्छु, सिम्चोरी बिग्रिँदैन जस्ता त अझै टिप्छु म।
अब मासु खान्छ
ए कैँचीले यहाँ घाममा हुँदा मासु पोल्दा
आमा? तपाईँ मासु खानु नि? आमाले खानुपर्छ, खानु आज मासु
कैँची ल्याउनुपर्छ।
किन खाने मासु? भयो, गम कि गम खाने हो मासु, ज्यान बढाउने हो। कहाँ छ मेरो भोइस?
आजभोलि जिम गएको छैनस् त?
खासै गर्छु।
आउनु न।
फोटो
होइन हौ, त्यो मात्रै बनाएको।
क्याप लाउनु, क्याप लाउनुपर्छ क्या आमा, घामले पोल्छ। यता त कस्तो राम्रो देख्दैछ झन् क्यापले, घामले पनि पोल्छ, त्यही भएर लाउनुपर्छ आमा क्याप चाहिँ। अस्ति डक्टरले पनि भन्दै थियो तपाईँलाई कस्तो नेचुरल ब्युटी, तिमीहरूको आमा त एकदम राम्रै हुनुहुन्छ, धेरै पिर नगर्नु भनेर अस्ति भनेको थियो डक्टरले। तपाईँलाई कति मजाले सम्झाउँदै थियो नि।
अपरेसन गरेपछि
अपरेसन गरेपछि त्यो अस्तिको आउने डक्टरले भनेर भन्थ्यो,
अनि आमा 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 हाम्रो आमा आपा राम्रो भयो त
भन्दै थियो डक्टरले, कस्तो मजा तिमीहरूको आमा त कस्तो ब्युटिफुल, तपाईँ त कस्तो ब्युटिफुल हुँदो रहेछ, त्यत्रो धेरै के अरे बच्चाहरू पनि धेरैजना छ तपाईँको, तर पनि कस्तो तपाईँ नेचुरल ब्युटी हुनुहुन्छ भनेर भन्दै थियो।
यता देखेको छैन हौ हामीलाई।
अपरेसन गरेपछि नभन्नु।
हिजो अस्ति हामी जाँदा गयौँ नि, फेरि सेन्ट पिटरमा गयौँ नि त लास्ट टाइम।
यो
पहिला पनि त्यही डक्टर रहेछ क्या, त्यही डक्टरले भने क्या पहिला पनि तपाईँलाई भेट्दाखेरि पिर नगर्नु, अनि तपाईँको क्यान्सर होइन भनेर ढुक्क हुनु, आमालाई सम्झाउनु भनेर कति मजाले भन्दै थियो क्या त्यो डक्टरले। आमा मजाले तपाईँलाई लास्टमा।
अब त उता सारिन्छ उता
ए
हेर त विकासले मासु काटेर नखाएको लगाएको हो नि त।
खान्छु म, खाँदैछु,
आइज नि त अनि।
खाम है खाम बेर। ए
त्यो भएछ अब अचार मान्छे
सबै
सबै पैसा लागेको सामान जस्तो रहेछ त। फ्रीमा आएकोहरू टक्कर नि जानु पाइरहेको रहेछ।
खै ऱ्यापर त्यता ल्याएछ प्लास्टिकको ऱ्यापर।
छैन त।
ल
उता के बास्केटमा
अचार त नलाइदिए हुन्छ खान।
अलिअलि त लाग्यो नि।
उयो आलुको अचार थोरै हालिदिनु, आलुको अचार थोरै हालिदिन्छु।
यो चाइनिज भए त खाइहाल्छ नि खुर्सानी, किन खाइहाल्नु फेरि?
आलुको अचार चाहिँ यता कसलाई हाल्दैन यसैमा साइडमा।
उताको थोरै थोरै हालिदिनु त्यहीपट्टि।
ल
ल त्यो त छ खै हेर्नु।
ल है सबैलाई ल।
यहाँनिर खान्छ म त चेयर्स भने।
है ल
ल चेयर्स।
डिफ्रेन्ट डिफ्रेन्ट छ त
चेयर्स भने चाहिँ यो त खान्छ पो।
होइन?
सुभाष र आपाको मात्रै मिलेछ।
के चाहिँ?
खानेकुरा यस्तो मेरो यो छ, यो
लास्टै कडा भयो यार, कोक कम भएछ।
यहाँ ला न।
अहिले मुख बगाउनु।
फुचेन नि।
अहिले 37 वर्ष पुगिसक्यो।
16 वर्ष होइन, 16 वर्षदेखि उकालोको चाहिँ हाम्रो आमा र मेरो नाति नतिनी जम्मा बाहिरै छ। त्यहाँदेखि उँधोको म त्यो अशोकियाको पनि अब बाहिर
अन्त अझै अनि मेरो अफगानको चिन्ह लगाएर आएको त।
मिलने।
तेरो हो यो?
मैले सुरुमा पहिले अफगानमा त्यो लाएर आएको थिएँ, यसले माया माया गरेर यसलाई दिएको।
यसले सामान हुन्छ सानो जतन गर्छ यसले। हामी चाहिँ के अरे
मसँग सेम छ योभन्दा, तर त्यो एक ऊको पछाडिको ब्रान्ड मैले पनि त्यही
मसँग दराज खोल्यो भने दुई तिनवटा मात्रै कपडा छ, तर राम्रो खालको पुरानो त्यो 9-10 वर्ष पुरानो छ क्या, खासै धेरै किन्दिनँ नि।
यो घडी चाहिँ सही लाग्थ्यो क्या मलाई। अनि
तपाईँको यस्तो यो छैन क्या बटन होइन, यसले गर्दा अलिकति आर्मी
अझै राम्रो देखिन्छ क्या मलाई चाहिँ। आजभोलि यो चाहिँ मनपर्छ मेरो भन्दा।
पाउँदैन यस्तो अरूमा दिएर।
मलाई चाहिँ मसँग छ अर्कै, तर नि यस्तो खालको यसको चाहिँ यो घुमाएर खोल्ने छ, मेरो चाहिँ त्यस्तो छैन कि।
तपाईँले त्यस्तो मन परेर फेरि अफगान गएर खोजेको होइन तपाईँलाई होइन?
आमाले चाहिँ सुनिराख्नु भएको छ मात्रै छ आज। गाह्रो भएको दुखेर।
कि सिटामोल दिने?
एउटा सिटामोल भने खानु।
एउटा सिटामोल छ।
तर त्यो नबसिरहने आमा, यताउता एक्सर्साइजहरू जस्तो गर्ने, यस्तो हिँड्नु, डङ डङ खुट्टाहरू अलिकति उहरू चाहिँ गर्नु अब त।
बिस्तारै बिस्तारै
जान सक्छु जस्तो लागेको थियो क्या।
हिँड्नु हिँड्नु।
त्यो एक दुई दिन एक दिन राति
दादीलाई अचार पुगेन क्या पिरो।
सलाद चाहिँ खानुपर्छ अलिक धेरै।
पिरो पुग्दैन भनेर तर उता यति डढेर बोकेर आएको।
होइन, त्यो हिजो नेपालबाट ल्याएको क्या, अनि चाख्न ल्यायो क्या, म दुई तिनवटा राखेँ, तिमीहरूले ल्याएको क्या।
को आएको नेपालबाट?
एकजना दिदीको पठाएको।
यो चाहिँ भुइँमा राख्नु।
के छ?
अप्ठ्यारो लाग्यो होला यतिकै फर्का। अब यसले बुझ्यो कि बुझेन, अब अनि मैले लिनु मानिनँ, यो बा रिसाउने हो, अब किन खाएन कि मैले दिएको भएर नखाएको हो कि भन्ने उसलाई।
किन खाएन? भटमास अनि चामल भुट्नुहुन्थ्यो क्या, मलाई थाहा छैन आमा।
त्यही त आजले म चाहिँ साँच्चै लिटो चाहिँ के को हुने रहेछ?
चिनी अलिअलि लाएर कुर्याउँ जस्तो हुन्थ्यो क्या।
चिनी अनि अनि घिउ लाउनुहुन्थ्यो, घिउ पनि त हो नि।
त्यो झन् यस्तो बटकोमा नि ल्याप ल्याप चाट्दै खानु
कस्तो मिठो बास्ना आउँथ्यो क्या।
लिटो यहाँ लायो, त्यहाँदेखि घिउ खारेको घिउ लायो, त्यसले पक्लिराखेको थियो नि, त्यसले चिप्लोले ल्याप ल्याप।
तैँले चाहिँ कोसँग हुर्काइस्? म चाहिँ बिगन
मैले पूजानेलाई मात्रै हो, विकास र म त खासै धेरै
होइन, मलाई सुभाषले नुहाइदिन्थ्यो, धेरै नुहाइदिएको थियो, पँधेरोमा लगेर जहिले त्यो उमा लगेर नुहाइदिन्थ्यो खालि।
जाडो महिनामा खुट्टा हातहरू फुटेर प्रक नै भिजाएर
मकाएर
ढुङ्गाले घर खर गरेर।
यो त हो विगन र विकासको हात सारा फुट्थ्यो।
होइन, भलिबल खेलेर हो के, भलिबल खेलेर त्यो
फुटबल धुलोमा खेल्थ्यो, कालो न कालो, माथि कालोको पनि त्यस्तै पक पक।
काले मान्छे काझे कालो, त्यही माथि त्यो झन् प्रक प्रक फुट्दाखेरि त आमा रगत निस्किन्थ्यो यहाँबाट।
अँ चट्ट त्यो भलिबलको त्यो उसले अनि
हातहरू मजाले धुन्थ्यो होइन यिनीहरूको
अनि चिउरीको तेल घस्नु पर्ने।
मिलन र अरुणको कालो नै कालो पट पट फुटेर पँधेरोमा जाँदाखेरि ढुङ्गाले खान्थ्यो।
अनि त्यो अब त्यति बेला गर्दाखेरि मजाले मकिन्थ्यो क्या, अनि त्यो जुत्ता
पछि रहन्छ त्यो अहिले खानुपर्छ है।
अहिले म सफा गर्छु खै त्यो।
त्यो मासु चाहिँ निकाल न।
अहिले होइन, साइड टेबल भयो, धेरै भयो।
मासु चाहिँ झिको
त्यहाँ राख्दा त्यसले काट्दै खान्छ अब।
काट्दै होइन, त्यहीँ चपाउँदै खानु।
मलाई चाहिँ उयो जिरो।
अहिले पानी त्यो कन्टामिनेट भएको सुनेको होइन तपाईँले न्युज?
लन्डनतिर कता?
पानी यहाँको यो पानीमा चाहिँ दिशामा देखिने त्यो ऊ कीटाणु देखेछ
प्यारासाइटहरू।
यो चाहिँ कहाँ जान्छ क्यानहरू तिमीहरूको?
ऊ त्यहाँ त्यहाँ राख्नु।
बाहिर?
यो पानीमा यहाँ धारामा खाने पानीमा चाहिँ त्यो दिशा।
ब्लगको लागि भिडियो बनाएको, बत्ती अन गर्नु।
बत्ती अन गरेर फेरि कहाँ देख्छ?
ठिकै छ त नि, क्लियरै छ।
चाहिँ खानु न अनि।
के खाउनु त अनि?
ल, चेस गर्ने सबैजना ल।
भात त्यो भात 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 राम्रो।
ल, आपा, तपाईँ गर्न।
पूजे मात्रै होला प्यारो हो, पैसा दिन्छ पूजाले मात्रै हो।
अब भोलि सन्डे नआउने ल, आज दिएर जाने होला आपा।
आज चाहिँ
अस्तिको 10 पाउन्ड मलाई दिए भन्दै हुनुहुन्थ्यो।
होइन, मल ल्याउनु पर्छ।
बेच्दैन आफूलाई।
आज 10 रुपियाँको त के?
भोलि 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 जाऊँ न त, म जानुभन्दा अगाडि बिएनक्यू मल किन्नु।
अब त सेन्सबेरी अरे।
बिएनक्यूमा छैन त?
बिएनक्यू त गिलफोर्ड साइड छ।
के चाहिँ?
मल किन्नु।
मल।
गिलफोर्ड आउँदैछ।
अँ।